यहाँ छातेर आयो हामी त्यो स्कुल पढ्दाका दिनहरू, जब धेरै हिम्मत जुटाएर सर मिससँग भन्ने गर्थ्यौँ कि "May I go to drink water" भनेर। जब अगाडिबाट जवाफ आउँथ्यो कि यस, तब यस्तो लाग्थ्यो कि लाइसेन्स मिल्यो, एक स्वतन्त्र पन्छी बनेर घुम्ने। अनि त्यो 3-4 मिनटमा पुरै स्कुल घुमेर आइन्थ्यो। याद आउँछ स्कुलको सिँढीमा जोड जोडले कराएको, याद आउँछ त्यो पेन्सिलदेखि पेनले लेखेको परिवर्तन, याद आउँछ क्लासमा ढिलो गएर इन्ट्री नमिलेको अनि साथीहरूसँग बाहिर उभिएर हाँसो मजाक गरेको, स्कुल नगएको दिन क्लासको होसियार अनि जान्ने साथीसँग कापी उधारो मागेको, त्यो मसीले रङ्गिएको हात, साथीको खाजा, टिचरको गाली कुटाइ, टिचरको नाम राखेको बेन्चमा आफ्नो नाम लेखेको र कहिले सँगसँगै आफू आफ्नो सँगसँगै साथीको पनि नाम लेखेको, कहिले परीक्षाभन्दा एक रात अघिको पढाइ त कहिले अरू साथीहरूसँगको लडाइँ, त्यो प्रेयरको समयमा कक्षाभित्र लुकेर बसेको अनि सरहरूले थाहा पाएमा पेट दुखेको, टाउको दुखेको र बहाना गरेको, अनि त्यसरी बहाना गरी कक्षाभित्र बसेर साथीहरूको गृहकार्य सारेको, साथीहरूको खाजा निकाली खाइदिएको। आज त्यो साथीहरूको गाली याद आइरहेको छ। आज ती साथीहरू कोही कता पुगे त कोही कता। साथै ती स्कुल पढ्दाका दिनहरू कति रमाइला थिए है। त्यो सँगसँगै हिँडेको, खेलेको, खाएको अनि कहिलेकाहीँ साथीहरूसँग कुरा नमिल्दा झगडा गरेको अनि भन्ने गरिन्थ्यो, अब तँसँग कहिल्यै बोल्दिनँ भनेर। अनि फेरि केही समयपछि सबै भुलेर ओइ जाम टोइलेट भनेर भनेको। जिन्दगी कति छिट्टै दौडिन्छ है। जोसँग हामी कक्षामा झगडा गर्ने गर्थ्यौँ, आज हामी उनीहरूलाई सोसियल मिडियामा खोजिरहेका छौँ। फर्किएर आउनु नि ती बितेका समय, त्यो साथीहरूको साथ अनि त्यो पुरानो स्कुल।